ॐ श्री गुरु गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानवस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर मन प्रफुल्ल बनाएर सकेसम्म हातमा फुल लिएर नभए फुल नभए मनको फुल लिएर उहाँलाई उपासना गर्ने, वन्दना गर्ने, नमन गर्ने, ढोग्ने, जहाँ छौँ त्यहाँबाट उहाँलाई सम्झिने। यो स्वस्थानी भनेको के हो त? हामीलाई लागिरहन्छ। स्वस्थानी भनेको स्वधर्म, स्वराष्ट्र, स्वस्थानको उन्नयन अथवा आफूले आफैलाई, स्व भनेको आफैले, स्वतस्फूर्त आफैले आफैलाई चिन्ने एउटा माध्यम हो, जो चाहिँ नामै स्कन्द महापुराण, पुराणहरूमध्ये सबैभन्दा ठुलो पुराण, 81,000 श्लोकले युक्त हुन गएको र 8वटा खण्डहरू भएको। त्यसमध्ये स्कन्द महापुराणको कहाँ त भनेदेखि अब यस प्रकारले गरिकन केदार खण्डमा हिमवत खण्ड भन्ने छ, केदार खण्ड भन्ने छ, हिमाद्री खण्ड भन्ने छ, मानस खण्ड भन्ने छ। यस्ता अनेकौं खण्डहरूमध्ये जब चाहिँ केदार खण्डमा माघ महात्म्यको जुन चाहिँ वर्णन गरिए ठाउँमा कुमार र अगस्त्य, कुमार सनत जुन सनकादि जब कुमारहरू भन्छौँ, तर षडानन स्कन्द कुमारले जहाँ चाहिँ स्कन्द महापुराणमा चाहिँ अगस्त्य मुनिलाई, अगस्त्य ऋषिलाई श्री स्वस्थानी स्वस्थानकी देवीलाई को महिमाको बारेमा बताउनु भएको व्रत कथाको बारेमा व्याख्या गरिएको यो शास्त्र हो। अब रह्यो यसमा के छ त भन्दाखेरि स्वस्थानी जगदीश्वरी मातालाई कुमारजी षडानन हुनुहुन्छ। उहाँ चाहिँ साक्षात् गङ्गाका पुत्र हुनुहुन्छ। गङ्गा र गौरी गङ्गा चाहिँ शिवका जब अर्धाङ्गिनी हुनुहुन्छ, गङ्गा भगवान शिवको अर्धाङ्गिनी सम्झिनुहोस्, पर्वतकी पुत्री भनेको प्रकृति चाहिँ संसारको शिरमा चाहिँ भगवान बस्नुहुन्छ। भगवान संसारको शिरमा बस्नु भएको छ। उहाँको निवास भनेको चाहिँ के छ त भन्ने कुरा यहाँ लेखिएको छ। हेर्नुहोस्, यस्तो सामान्य कुरा होइन, यो संस्कृतमा प्रष्ट लेखिएको छ। उहाँ कहाँ बस्नुहुन्छ, भगवान कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो किसिमको चाहिँ ठाउँमा हुनुहुन्छ उहाँ भन्ने कुरा। अथवा श्री स्वस्थानी व्रत कथा मूल प्रारम्भ। यो व्रत कथाको मूल चाहिँ हामीले पढेका हुँदैनौँ, त्यसैले गर्दा हामीलाई थाहा भइरहेको हुँदैन। कैलास शिखरे रम्ये नाना धातु प्रशोभिते कल्पवृक्षोद्यानयुक्ते कामधेनु विराजिते चिन्तामण्यादि संयुक्ते चाष्ट सिद्धि समन्विते सुखासीनं जगन्नाथं ज्ञानमुद्रायुतं शिवम्। अब उहाँ चाहिँ कसरी त संसारका सम्पूर्ण कैलाशको शिखर भन्दा माथि यो हिमालयमा बस्नु भएको छ उहाँ। प्रकृति भन्नु नै शिव, शिवसँगै बस्नु भएको पार्वती भन्नु नै स्वस्थानी जगदम्बा पराम्बा हुनुहुन्छ है भनेर हामीले नबुझेर हाम्रो यो महत्त्वलाई हामीले बुझेका छैनौँ। साली नदी कहाँ? यहीँ हुनुहुन्छ। समुद्र मन्थन भएको क्षीरसागर दुग्ध कौशिकी कहाँ छ? दुध कुण्ड कहाँ छ? सभा पोखरी कहाँ छ? यहीँ छ। यो कुरा हामीले बुझेका छैनौँ। त्यसैले यो बुझ्नका लागि पहिले प्रयत्न गर्नु पर्यो। मैले श्री स्वस्थानी व्रतकथा मूलको दोस्रो श्लोकसम्म मैले बताउँदैछु। नाना धातु प्रशोभिते, र यहाँ सम्पूर्ण धातुहरू छन्, हिराहरू, माणिक्यहरू, युरेनियमहरू, तामाहरू, हैन, पित्तलहरू, काँसहरू, सुनहरू, सबै खानीहरू यहाँ छन् है, सिसाहरू, पारोहरू, हैन, यी सबै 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 कुरा चाहिँ यो धरतीको शिरमा छन् है। यहाँ चाहिँ यस्तो छ, कल्पवृक्षोद्यानयुक्त, जे सोचो त्यही हुने सिद्ध भएका स्थानहरू छन्, कल्पवृक्षहरू छन् यहाँ। कामधेनु विराजिते, साक्षात् समुद्र मन्थन हुँदा निक्लिएको कामधेनु माता यहाँ गाईका प्रकारहरू यहाँ छन्। चिन्ता मडियादि संयुक्ते, र जे चितायो त्यही पुरा गरिदिने खालका के त भने यो दिव्य आनन्द यहाँ छ। र अष्टसिद्धि समन्विते, अणिमा महिमा लघिमा गरिमा प्राप्ति प्राकाम्य ईशित्व वशित्व गरी आठै सिद्धिहरू यहाँ छन्। सुखासीनम जगन्नाथम ज्ञान मुद्रायुतम शिवम, र उहाँ सुखासन भनेको पलेटीमा आएर आनन्दले ज्ञान मुद्रामा बस्नु भएको छ। को त भन्दा शिव। शिव भनेको शून्य, शून्य भनेको प्रकृति, प्रकृति भनेको परको सुन्दर भन्दा सुन्दर आनन्दको सूक्ष्म वस्तु। अब रह्यो ब्रह्मेन्द्र विष्णुभिर्वन्द्यम सौम्यरूप धरम पतिम प्रणम्य शिरसा पृच्छद पार्वती परमेश्वरी। पार्वती माताले जगदम्बा, अब उहाँको अर्धनारीश्वरी आदि पुरुष, अब दायाँपट्टिको भाग शिव, बायाँको भाग पार्वती, यसरी चाहिँ अनि दुई भाग हुन्छ उहाँको। त्यो सुखासनमा बसेको बेलामा अनि सोध्नुहुन्छ जगदम्बा पराम्बा भगवती, सती भने पनि, गौरी भने पनि, पार्वती भने पनि उहाँ नै हो, गङ्गा शिरबाट बगिरहनु भएको छ। त्यस्तै परमेश्वरी श्री पार्वती सोध्नुहुन्छ, भक्तवत्सल सर्वज्ञ देवदेव जगतपते ब्रूहि मे परमेशान व्रतम त्रैलोक्य दुर्भवम। भक्तका जब वत्सल भक्तलाई कल्याण गर्नेवाला, सर्वज्ञ सबै जान्नेवाला, देवदेव जगतपते देवताका पनि देव हे जगतका पति, ब्रूहि मे परमेशान व्रतम त्रैलोक्य दुर्लभम, तिनै लोकमा काहीँ पनि नभनिएको, कसैले पनि नबसेको व्रत चाहिँ म सुरु गर्न चाहन्छु, मलाई बताउनुहोस् भनेर पार्वतीले भन्नुहुन्छ। अर्धनारीश्वरले एउटा शक्ति दुईटा हुन्छ अब स्त्री पुरुष। को धर्म सर्वधर्माणां भवत परमो मत सुरा सुरास्तथा नागा महाचार्यस्तथा सुरा भ्रातरो विविधा सन्ति तथान्ये विविधा नरा यद्वैदव्य हरम पुण्यम स्वस्थान स्थिति हेतुकम। यो विषयको बारेमा बताउनुहोस् भनेपछि श्री महादेव उवाच, महादेवले भन्नुहुन्छ, साधु साधु महादेवी यत्त्वयाहं प्रबोधित संक्षेपेण प्रवक्ष्यामि वर्थं व्रतम उत्तमम्। यो कथा बताएर त सकिँदैन, यो संसारको कथा हो, यो अद्भुत कथा हो, तर म तिमीलाई के बताउँदैछु त, संक्षेपेण प्रवक्ष्यामि, संक्षेपमा म बताउँदैछु। माघस्य पूर्णिमायां तु स्वस्थानी व्रतमाचरे, माघ महिनाको शुक्ल पक्षको पूर्णिमासम्म, पुष महिनाको शुक्ल पक्षको चतुर्दशीदेखि हातगोडाका नङ काटी एक छाक खाई भूमिमा शयन गरी शुद्ध भएर यो व्रत बस्नु। आवयो पूजय तत्र प्रतिमा मण्डले शुभे। त्यसपछि हामी दुईटाले है, गौरी र अर्धनारीश्वरलाई एउटा बालुवाको शिवलिङ्ग बनाउनु, नभए भगवानको मूर्ति राख्दा दुईजनाको अर्धनारीश्वरको हरिहरको राख्नु। ल हेर्नुहोस्, यसरी चाहिँ दिव्यताभित्र रहेको यो स्वस्थानीको महत्त्व हामीले श्री स्वस्थानी व्रत कथा मूलको बारेमा हामीले कहिले कतिसम्म त 8औं श्लोकसम्म चाहिँ आज चर्चा गऱ्यौँ। यो अद्भुत छ। हामीले पढेका कथाहरूभन्दा यहाँ संक्षेपमा तर रहस्यमय कथाहरू आउँछन्। त्यसो हुनाले यो स्वस्थानी जगदीश्वरी माताको यो दिव्य मूलको बारेमा, दिव्य कथाका जुन मूलहरूको बारेमा हामी यहाँहरूसँग बताउँदै जानेछौँ, हैन। त्यसपछि कस्तो छ उहाँको स्वरूप, के छ, स्वस्थानी जगदीश्वरीको महिमा कसरी सुरु भयो, यी सबै दिव्यताहरू प्रष्ट रूपमा हामी गाउनेछौँ है। यहाँहरूले हेर्दै जानुहोला, सुन्दै जानुहोला, लाइक सेयर गर्दै जानुहोला। सबैको भलो होस्, जय होस्। ओम श्री स्वस्थानी परमेश्वरी नमो भनेर नमन गरौँ, वन्दना गरौँ, जयकार गरौँ, धुपबत्ती गरौँ, आनन्दले भोगौँ। सबैले कोटी कोटी नमन गरौँ। शुभ होस्।
शुभै शुभ, मङ्गलै मङ्गल।